मेडिकलको कथाहरू भन्ने क्रममा म आज तपाईँहरूलाई पाठेघरको मुखको पानीको जुन क्यान्सर हुन्छ नि, त्यो क्यान्सरको अध्ययनको एउटा कथा भन्न गइरहेको छु। अथवा प्याप स्टेनिङ भनेर हजुरहरूले सुनिराख्नु भयो होला नि, त्यसमा अब पाठेघरको मुखको पानीको अध्ययन गर्ने भनेर कसैको गराएको पनि होला, कसैको आफ्नो हाम्रो आमाहरूको दिदीबहिनीहरूको हामीले अथवा आफ्नै पनि हामीले गराएको गरेको अथवा सुनेका छौँ नि त। इनिसियली जो मान्छेले पत्ता लगायो नि उसलाई त अफकोर्स स्ट्रगल गर्नु परेको थियो होला नि त। त्यस्तै एउटा स्ट्रगल छ प्यापेनिक्लु भन्ने एकजना साइन्टिस्टको। प्यापेनिक्लु जसको नाममै आज हामीले प्याप स्टेनिङ भनेर स्टडी गर्छौँ, त्यसको एउटा इन्ट्रेस्टिङ कथा लाग्न सक्छ है। यो मेडिकलको कथामा एउटा उहाँको कथा भन्न चाहन्छु म आज। प्यापेनिक्लु भनेका एकजना ग्रिसमा जन्मिएका एकजना वैज्ञानिक हुन्। उनी चाहिँ एथेन्स र ग्रिसमै जुलोजी र मेडिसिनमा ट्रेन्ड थिए। 1913मा उनी न्युयोर्क गएका थिए। सायद त्यो बेला सबैको अमेरिका नै जाने सपना नै थियो। अनि त्यही जाने क्रममा उनी जान त गए, तर उनीसँग सिपबाट बाहिर निक्लिसकेपछि, अब जहाजबाट बाहिर निक्लिसकेपछि उनीसँग पैसा थिएन। पैसा नभएपछि के गर्ने भन्दाखेरि उनले एउटा जुलोजी ल्याबमा काम गर्न थालेका थिए। जुलोजी ल्याबमा त पैसा त थिएन। अनि त्यही क्रममा उनी कार्पेट पनि बेच्न थालेका थिए है। कार्पेट बेचेर अलिअलि पैसा हुन्छ कि भन्ने उनको थियो। र उनी कार्पेट बेच्दाखेरि यो चाहिँ पोर सेलर भनौँ न, उनले चाहिँ राम्रो उनी कार्पेट बेच्न सक्ने क्षमताका थिएनन्। त्यस्तै उनलाई के पनि भनिन्थ्यो भन्दाखेरि उनी ल्याबमा पनि खासै राम्रो चाहिँ छैन भन्ने चाहिँ थियो। उनको काम थियो भन्दाखेरि गिनिया पिग थियो। गिनिया पिगको चाहिँ मेन्स्ट्रुअल साइकल चाहिँ तैँले स्टडी गर भनेर उनलाई अध्ययनमा राखिएको थियो। अब यसमा चाहिँ के छ भन्दाखेरि मान्छेको जस्तो सिधै ब्लिड पनि गर्दैन ऊ। अनि त्यसपछि उनलाई साह्रै गाह्रो भएको थियो कसरी स्टडी गर्ने भनेर। तर उनले चाहिँ के गर्न थाले भन्दाखेरि गिनिया पिगको जुन सर्भिक्स हुन्छ नि, जुन पाठेघरबाटको माथि बाहिरतिरको त्यो भेजना हुन्छ, त्यसबाट उनले स्याम्पल लिएर त्यहाँको सेलहरू निकालेर त्यो सेलहरूको उनले अध्ययन गर्न थाले। अध्ययन गर्दै जाँदाखेरि उनले के पत्ता लगायो भन्दाखेरि हरेक त्यो मेन्स्ट्रुअल साइकलको दिनहरूमा ती कोशिकाहरू त फरक फरक हुँदो रहेछन्। ती फरक फरक कोशिकाहरू नै त्यो माइक्रोस्कोपमा हेरेर उनले यो गिनिया पिगको यति दिन अफ साइकल छ भनेर उनले भन्न सक्ने भए। 1920s को सुरु सुरु दशकमा उनले के गर्न थाले नि, अब होइन यो गिनिया पिगलाई भएन भनेर उनले मान्छे अथवा कुनै फिमेललाई नै स्टडी गर्ने योजना बनाए र त्यसको पर्फेक्ट क्यान्डिडेट थिइन् उनको आफ्नै वाइफ। र उनले के गर्थे भन्दाखेरि त्यो पाठेघरको जुन बाहिरतिर त भेजना हुन्थ्यो त्यहाँबाट एउटा पखालेर त्यहाँबाट कोशिकाहरू झिकेर उनले माइक्रोस्कोपमा राखेर अध्ययन गर्ने गर्थे। माइक्रोस्कोपमा उनले अध्ययन गर्दाखेरि के पत्ता लगाउन सक्नेसम्म भए क्षमता राखेका थिए भन्दाखेरि यो माइक्रोस्कोपको कोशिकाहरू हेरेर उनले यो फिमेल चाहिँ यति दिन अफ मेन्स्ट्रुअल साइकलमा थिइन् है भनेर उनले भन्न सक्ने क्षमताका भए। तर त्यसको लागि त किन कोशिकाहरूको अध्ययन गर्नु पर्यो, किन सेलहरूको अध्ययन गर्नु पर्यो, त्यो त फिमेललाई सिधै सोध्ने हो भने पनि थाहा हुन्छ कि अब के हो, कति दिन अफ साइकलमा छिन् भनेर त सोधे मात्रै भयो नि त। किन अब उनको त्यो उसलाई दुःख दिएर त्यहाँबाट स्क्र्यापिङ निकालेर स्लाइडमा राखेर हेर्ने? त्यो प्रश्न गर्दाखेरि उनले होइन अब त्यो प्रश्न त आयो। त्यसपछि उनले के भन्दाखेरि होइन म अब यसको त्यहाँ के रोग छ, पाठेघरमा के रोग छ भने म पत्ता लगाउँछु भन्ने भयो। त्यसपछि उनले भयोभरको सबै स्याम्पलहरू कहाँ कहाँबाट खोजेर पत्ता लगाएर सबै ठाउँबाट त्यो स्याम्पलहरू झिकेर होइन, कसैको फिमेल जेनिटल ट्र्याकमा हुने हुन्छ नि, कसैको ओभरीमा रोग होला, कसैको फ्यालोपियन ट्युबमा होला, कसैको इन्डोमेट्रियममा होला होइन, त्यो सबै ठाउँबाट सबै रोगहरूको उनले बिरामीहरूबाट त्यो पाठेघरको जुन मुखको बाहिरको पानी हुन्छ नि त्यो हेरेर त्यहाँको सेल्सहरू, त्यहाँको कोशिकाहरू चाहिँ उनले अध्ययन गर्न थाले। र उनले अध्ययन गर्दै जाँदाखेरि एउटा राम्रो निष्कर्ष निकालेको जस्तो भएर उनले लगभग 1928तिर उनले सबै साइन्टिफिक कम्युनिटीको माझमा एउटा पेपर अथवा आफ्नो प्रेजेन्टेसन गरे। त्यो प्रेजेन्टेसनमा उनको के थियो भन्दाखेरि मैले क्यान्सर, पाठेघरको मुखको क्यान्सर चाहिँ म यो सेल हेरेर म पत्ता लगाउन सक्छु भनेर उनले प्रेजेन्ट गरे। किनभने अब हामीलाई थाहा छ पाठेघरको मुखको क्यान्सर एउटा आजको दिनमा पनि फिमेलहरूमा लाग्ने टप 2 क्यान्सरमै पर्छ संसारभरि। त्यो आज पनि स्ट्याटिस्टिक छ भने चाहिँ त्यो बेला पनि यो फिमेलहरूमा लाग्ने मोस्ट फ्रिक्वेन्ट क्यान्सरमा यो पर्छ। भनेपछि यो त एकदम सिरियस प्रब्लम हो। र यो सिरियस प्रब्लममा उनले के भन्यो भने म यो चाहिँ अब कोशिका हेरेर म पत्ता लगाउन सक्छु भनेर उनले भने। अनि उनलाई सोधियो के यो सेन्सिटिभ छ, के यो स्पेसिफिक छ भन्ने प्रश्न उनलाई आउन थाल्यो। र हाम्रो साइन्टिफिक कम्युनिटीमा के हुन्छ भने कुनै कसैले केही कुरा पत्ता लगायो भने यसको सेन्सिटिभिटी के छ र स्पेसिफिक त्यो पोजिटिभ भयो भने यो फाइनल डायग्नोसिस हो त भनेर चाहिँ हामीहरूले सोध्ने गरिन्छ। त्यो दुईवटा चाहिँ राम्रो भयो भने त्यो टेस्ट र कुन त्यो औषधि चाहिँ हामीले मान्यता दिने गरिन्छ। र उनलाई त्यसो सोद्धाखेरि उनले एन्सर दिन सकेनन्। र किन भन्दाखेरि त्यो कोशिकाहरूमा यदि मानौँ कि पोजिटिभै आयो भने पनि त्यो पोजिटिभ मानेर त्यसलाई सर्जरी गर्न सकिन्छ भन्दाखेरि त उनले एन्सर दिन सक्ने भएन, किनभने त्यसपछि पनि एउटा बायोप्सी भन्छ, सानो मासुको टुक्रा निकालेर अध्ययन गर्ने पनि स्थिति देखियो। भनेपछि त्यो कोशिका मात्रै, साइटोलोजी मात्रै हेरेर, त्यसको सेलहरू मात्रै, एक दुईवटा सेलहरू हेरेर मात्रै अथवा 8-10 वटा 10-20 वटा मात्रै सेल हेरेर हामीले क्यान्सर डायग्नोस गर्न सकिन्छ भन्ने त त्यसपछि मिलेन। र त्यो भइसकेपछि उनी चुप लाग्न थाले र त्यसपछिको 2 दशक लगभग 20 वर्ष उनी गुमनाम भएर घरभित्रै के गर्थे भन्दाखेरि आफ्नो ल्याबमै गएर अन्य ठाउँहरूबाट आएका त्यो सर्भाइकल स्मेयरहरूको जुन स्लाइडहरू बनाइन्छ त्यो स्लाइड हेरेर अध्ययन गरेर माइक्रोस्कोपमा हेरेर एउटा जुस चाहिँ अगाडि राखेर उनी माइक्रोस्कोपमा हेरिरहन्थे भनेर भन्ने गरिन्छ। यही क्रममा उनलाई आफ्नो वाइफले पनि साथ दिएकी थिइन् र एकजना गाइनोकोलोजिस्ट पनि उनलाई सहयोग गरिरहेका थिए। र 20 वर्षपछि एउटा डिनरमा अलि टिप्सी टिप्सी नै थिए, अनि त्यो बेला एउटा अपकमिङ एकजना डक्टरले सोध्छ तपाईँको के हो उपाधि त, तपाईँले के गर्नुभयो भनेर सोद्धाखेरि उसले के भन्छ भने मैले क्यान्सर होइन कि म क्यान्सर बन्ने क्रममा भएका कोशिकाहरू म पत्ता लगाउन सक्छु र त्यो क्रममा भएका कोशिकाहरू पत्ता लगाएपछि यो साइन्टिफिक कम्युनिटीलाई मैले एक्सप्लेन गर्न सक्छु भनेर जब उनले अर्को पेपर प्रेजेन्ट गरेर सबैलाई त्यो कुरा बुझाउन थाले त्यसपछि उनको रिकग्निसन हुन थाल्यो। आज पनि के छ भन्दाखेरि क्यान्सर हामीले के बुझ्नुपर्छ भन्दाखेरि पाठेघरको मुखको अथवा सर्भिक्सको क्यान्सर बन्नलाई 8 देखि 10 वर्ष लाग्छ र त्यो 8 देखि 10 वर्षको बिचमा हामीले केही गरेर यो क्यान्सर बन्दै गरेको कोशिकाहरू पहिल्यै पत्ता लगाइदिने हो भने के हुन्छ भन्दाखेरि पहिले त्यसको उपचार गर्न सकियो नि त। पहिले त्यो क्यान्सर बन्दैछ भनेर त्यसको कोशिकाहरू पत्ता लगाइयो भने त्यसलाई हामीले सानो एक्सिजन गरेर अथवा सानो त्यो ठाउँबाट एक्सर्साइज गरेर अथवा बायोप्सी लिएर, ठुलो बायोप्सी लिएर, एउटा चङ्क लिएर पनि त्यसलाई ट्रिट गर्न सकिन्छ। पुरै पाठेघर नै अथवा युटेरस नै फाल्नु पर्छ भन्ने हुँदैन। त्यही भएर उनको अध्ययनको फाइदा के भयो भन्दाखेरि हामीले पाठेघरको मुखको क्यान्सर बन्नुभन्दा अगाडि नै हामीले त्यो क्यान्सर हुँदैछ भनेर पत्ता लगाउन सकियो र पत्ता लगाइसकेपछि त्यसलाई हामीले निदान पनि गर्न सक्यौँ। यसरी उनले त्यसपछि बल्ल उनको जीवनभरको एउटा अथक प्रयास र मेहनतपछि बल्ल उनले रिकग्निसन पाए र आज हामी उनकै नामबाट त्यो टेस्ट प्याप स्मेरिङ टेस्ट भनिन्छौँ र त्यो टेस्ट चाहिँ उनको नाममा नै दिएर साइन्टिफिक कम्युनिटीले उनलाई thank you पनि भनेको छ। यसरी यो एउटा यस्तो कथा हो जो चाहिँ धेरै मध्येको एउटा कथा हो, जुन चाहिँ एउटा साइन्टिस्टले जीवन जिन्दगीभर स्टडी गरेर, अध्ययन गरेर, दुःख गरेर, धेरै क्रिटिसिजमहरू फेस गरेर अन्तत उसले एउटा मेजर इन्भेन्सन संसारलाई दिएको छ। र यस्तै अरू अरू कथाहरू पनि छन्, यस्तै अरू अरू कथाहरू पनि आगामी श्रृङ्खलामा म भन्दै नै जानेछु। आजलाई यति नै, धन्यवाद।